Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी क्लास 12 को फिजिक्सको इलेक्ट्रोन च्याप्टरको determination of specific charge of an electron by J.J. Thomson's experiment हेर्न गइरहेको छौँ है त। अब फर्स्ट थिङ यहाँनिर के हो त भन्दाखेरि यहाँनिर डिटर्मिनेसन अफ स्पेसिफिक चार्ज भनेको छ है। अनि स्पेसिफिक चार्ज भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि इलेक्ट्रोनको है, कुनै पनि इलेक्ट्रोनको चार्ज टु the मासको रेसियो है त, चार्ज र मासको रेसियो E by M हो है त। अब यहाँनिर हामीले अर्को भिडियोमा मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्टबाट हामीले पत्ता लगाइसकेको छौँ होइन, चार्ज कसरी निकाल्ने भनेर, चार्ज कसरी डिटरमाइन गर्ने भनेर। अब यो भिडियोमा चाहिँ हामी स्पेसिफिक चार्ज यानि कि E by M हामी निकाल्न गइरहेको छौँ है त। सो यहाँनिर एउटा एक्सपेरिमेन्टल सेटअप मैले बनाएर रेडी गरेको छु। सो यो सुरुमा यो एक्सपेरिमेन्टल सेटअप बुझौँ है त। ओके, यो फिगर अब कम्प्लेक्स लागे पनि नलागे पनि कम्प्लेक्स भन्ने चाहिँ छैन है त। यहाँनिर के हुन्छ त भन्दाखेरि यो एउटा इभ्याकुएटेड एउटा ग्लास ट्युब हो है त, एउटा च्याम्बर हो, इभ्याकुएटेड च्याम्बर हो है। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँनिर हामीसँग क्याथोड छ है, यहाँनिर क्याथोड छ र यहाँनिर एनोड छ है, क्याथोड र एनोड छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि क्याथोड चाहिँ नेगेटिभली चार्ज हुन्छ क्या। यो हाम्रो जुन यो देखिराख्नु भएको छ नि, यो क्याथोड हो र यो चाहिँ नेगेटिभली चार्ज हुन्छ। अब क्याथोडलाई चाहिँ कसरी बुझ्दा हुन्छ भने है, यहाँ यो चाहिँ नेगेटिभली चार्ज एउटा मेटल पिस हो है त, अथवा म्याटर हो है त। यो चाहिँ एउटा नेगेटिभली चार्ज म्याटर हो। अनि यहाँबाट चाहिँ के हुन्छ त, नेगेटिभली चार्ज भनेको इलेक्ट्रोन्सहरू निस्किन्छ है, इलेक्ट्रोन्सहरू निस्किन्छ। इलेक्ट्रोन्स निस्किसकिसकेपछि यहाँनिर एनोड है, एनोड भनेको पोजिटिभली चार्ज हुन्छ है, एनोड चाहिँ इटसेल्फ पोजिटिभली चार्ज हुन्छ र यसले चाहिँ इलेक्ट्रोनलाई तान्छ है, इलेक्ट्रोनलाई तान्छ र यो दुईवटा बिचको यो ग्यापबाट यसलाई पास गराइदिन्छ है त। किनभने यो पनि पोजिटिभली चार्ज हुन्छ, यो पनि पोजिटिभली चार्ज हुन्छ, सो यो बिचबाट जान्छ है त। त्यस पछाडि गएपछि यहाँनिर के हुन्छ त भन्दाखेरि यो जुन हामीले डट डट सर्कल देखाएको छौँ नि, यसले चाहिँ म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ है त। यसले म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ र यहाँनिर एउटा अर्को प्लेट छ एन्ड then यहाँबाट वायर्सहरू गएको छ, यसले चाहिँ इलेक्ट्रिक फिल्ड रिप्रेजेन्ट गर्छ है त। सो सबैभन्दा सुरुमा हामीले म्याग्नेटिक फिल्ड मात्र अन गऱ्यौँ है, म्याग्नेटिक फिल्डलाई स्विच अन गऱ्यौँ अनि योलाई चाहिँ यत्तिकै राख्यौँ भने यो सुरुमा यो इलेक्ट्रोन चाहिँ यहाँबाट डाउनवर्डतिर डिफ्लेक्ट हुन्छ है त, डाउनवर्डतिर डिफ्लेक्ट हुन्छ। अनि अब हामीले यो म्याग्नेटिक फिल्डलाई स्विच अफ गरेर इलेक्ट्रिक फिल्डलाई स्विच अन गऱ्यौँ भने के हुन्छ त, यो अपवर्डतिर डिफ्लेक्ट हुन्छ है त, यो अपवर्डतिर डिफ्लेक्ट हुन्छ। र यदि हामीले म्याग्नेटिक फिल्ड पनि इलेक्ट्रिक फिल्ड पनि दुइटै स्विच अन गऱ्यौँ भने चाहिँ यो सेन्टर यानि कि कतै पनि डिफ्लेक्ट नभइकन यो सिधा जान्छ है त। सो त्यति नै हो है त यहाँनिर। अनि यसकै बेसिसमा यहीँबाट हामीले इक्वेसन्सहरू निकालेर चाहिँ E by M निकाल्ने हो है त। सो त्यो पनि हामी हेरिहाल्यौँ। यहाँनिर सिम्पली केही छैन, यहाँबाट क्याथोडबाट इलेक्ट्रोन निस्किन्छ, एनोडले त्यसलाई पास गराइदिन्छ है, किनभने एनोडले त्यो इलेक्ट्रोनलाई चाहिँ एट्र्याक्ट गर्छ है। त्यस पछाडि यहाँनिर सिम्पली यहाँनिर हाम्रो फ्लेमिङ्स रुल लागेर फ्लेमिङ्स रुलको कारण चाहिँ यो डाउनलोड हुन्छ, त्यसै गरी अपवर्ड पनि हुन्छ र दुइटै अन भयो भने चाहिँ त्यो क्यान्सल आउट भएर दुइटा फोर्सेसहरू क्यान्सल आउट भएर चाहिँ यो सिधा जाने हो है त। सो यहाँनिर थोरै ल्याङ्ग्वेज लेखेको छ है, त्यही कुरालाई हल्का फुल्का लेखेको छ। सो तपाईँहरू पढ्नु होला, हामी कन्टिन्यू गरौँ है त। ओके, अब it's a case जहाँ हामीले म्याग्नेटिक फिल्ड मात्र लगाएको छौँ है त। So a uniform magnetic field is applied to the beam of electron. As the electron beam enters magnetic field, a magnetic force Fm acts upon it in downward direction as decided by Fleming's left hand rule है। यो चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डमा आएपछि डाउनवर्डतिर डिफ्लेक्ट भएको हो है त। And strikes on fluorescent screen at point O double dash है। भन्नुको मतलब के हो त भन्दाखेरि यहाँबाट इलेक्ट्रोन जान्छ अनि पछाडि ओ डबल ड्यास यो पोइन्टमा गएर चाहिँ ठोकिन्छ अरे है त। अनि फ्लोसेरेन्ट स्क्रिन भनेको छ नि, त्यो भनेको चाहिँ पिलिक्क बल्छ अरे क्या, यहाँनिर जान्छ एन्ड then यहाँ स्ट्राइक हुने बित्तिकै यो चाहिँ पिलिक्क एउटा लाइट बल्छ क्या, फ्लोसेरेन्ट भनेको चाहिँ त्यो हो है त। सो अब हाम्रो यो म्याग्नेटिक फिल्डलाई चाहिँ बिइभी भनेर डिस्क्राइब गरिन्छ है त, म्याग्नेटिक फोर्सलाई चाहिँ है। म्याग्नेटिक फोर्सलाई बिइभी, बी भनेको म्याग्नेटिक फिल्ड, ई भनेको इलेक्ट्रोनको चार्ज एन्ड then भी भनेको भेलोसिटी अफ the electron है त। सो अब इलेक्ट्रिक फिल्डको पनि हेरौँ है त। ओके, अब यहाँनिर चाहिँ when electric field is applied by using two parallel metal plates है, भन्नुको मतलब के हो त भने यहाँनिर चाहिँ दुईवटा मेटल प्लेट्स छ है त। सो यसले चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गराउँछ, यहाँनिर एउटा इलेक्ट्रिक फिल्ड बनाउँछ है त। Maintain at a potential difference V dash volts separated by a distance d, the beam of electron entering the electric field experience in upward direction and hence strikes at point O dash है त। है त। अब यहाँनिर के भयो त भन्दाखेरि है, यहाँनिर यो हाम्रो इलेक्ट्रिक फिल्डको यो प्लेट्सको बारेमा डिस्क्राइब गरेको छ है त। यहाँनिर चाहिँ यसको चाहिँ पोटेन्सियल डिफरेन्स भी ड्यास भोल्ट छ अरे र यिनीहरू यो प्लेटको डिस्टेन्स चाहिँ कति छ त, डी डिस्टेन्स छ अरे है त। अब त्यति भइसकिसकेपछि हाम्रो इलेक्ट्रिक फिल्डको फर्मुला कति भयो त, ई टाइम्स ई, ई भनेको चार्ज अनि यो ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड हो है त। अनि इलेक्ट्रिक फिल्डलाई चाहिँ हामी भी बाई डी पनि लेख्न पाउँछौँ है त, पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स भनेर पनि लेख्न पाउँछौँ। सो त्यही भएर यहाँनिर ईलाई चाहिँ हामीले भी ड्यास बाई डी भनेर रिप्लेस गरिदिउँ है त। So E V dash by D यो हाम्रो यसले चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड रिप्रेजेन्ट गर्छ है त। सो यहाँनिर चाहिँ हामी भी, भी अनि फेरि भी ड्यास है त, स्मल लेटरको भी अनि फेरि क्यापिटल लेटरको भी र भी ड्यास तिनवटा भी देख्न पाउँछौँ है त। यो सबैभन्दा सुरुमा यो स्मल भी भनेको चाहिँ के हो त भन्दाखेरि अघि म्याग्नेटिक फिल्ड हुँदाखेरि जुन इलेक्ट्रोनले पाएको भेलोसिटी थियो त्यसलाई चाहिँ स्मल भीले रिप्रेजेन्ट गरेको छ है त। अनि भीले चाहिँ हाम्रो यहाँनिर मेन्टेन भएको पोटेन्सियल डिफरेन्सलाई चाहिँ रिप्रेजेन्ट गरेको छ है। भन्नुको मतलब यहाँ मेन्टेन भएको भी पोटेन्सियल डिफरेन्सले नै गर्दाखेरि चाहिँ यहाँबाट इलेक्ट्रोन्स चाहिँ इजेक्ट आउट भएको है त। अनि त्यस पछाडि यो एनोडले चाहिँ यिनीहरूलाई डाइरेक्सन दिएको है। सो अर्को भी क्यापिटल लेटरको भी भनेको चाहिँ के रहेछ त भने हाम्रो यहाँनिर मेन्टेन भएको पोटेन्सियल डिफरेन्स, अनि भी ड्यास भनेको चाहिँ यहाँ मेन्टेन भएको पोटेन्सियल डिफरेन्स रहेछ है। सो यहाँनिर भी छ भने यहाँनिर भी ड्यास छ है। सो अब नेक्स्ट कुरा भनेको अब हामी के गर्ने त भन्दाखेरि दुइटै स्विच अन गर्ने है, इलेक्ट्रिक फिल्ड पनि अनि म्याग्नेटिक फिल्ड पनि स्विच अन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूलाई दुवैतिरबाट एक्ट हुन्छ क्या, डाउनवर्ड पनि एक्ट हुन्छ, अपवर्ड पनि एक्ट हुन्छ र क्यान्सल आउट भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू सिधा जान्छ र गएर ओमा स्ट्राइक गर्छ है। ओके, यहाँबाट finally electric field and magnetic field are applied simultaneously. So electron beam neither deflect upward or downward, that goes straight and strikes at O है। सो यहाँनिर दुइटै स्विच अन गरिसकेपछि सिधा जान्छ र ओमा स्ट्राइक गर्छ र यहाँनिर फ्लोरेसेन्ट स्क्रिनमा हामीलाई थाहा हुन्छ है, फ्लोरेसेन्ट स्क्रिनमा थाहा हुन्छ है। ओके, यहाँनिर चाहिँ इलेक्ट्रोन बिम भनेको छ है। इलेक्ट्रोन बिम भनेको चाहिँ के हो त भन्दाखेरि it's like firing a gun क्या, गन फायर गऱ्यौँ भने हाम्रो जसरी बुलेट निस्किन्छ नि त्यसरी नै यहाँबाट चाहिँ इलेक्ट्रोन बिम भनेको चाहिँ इलेक्ट्रोन चाहिँ फायर्ड हुनु हो है त। इलेक्ट्रोन जानु एउटै डाइरेक्सनतिर, त्यसलाई भन्छ electron beam, number of electrons going at the same direction. So अब यहाँनिर यस्तो भइसकेपछि हामी यहाँ के लेख्न पाउँछौँ त, FM is equal to FE है। इलेक्ट्रिक फिल्ड is होइन, magnetic force is equal to electric force. Magnetic force हाम्रो थियो बिइभी अनि इलेक्ट्रिक फोर्स हाम्रो छ इभी ड्यास बाई डी छ है। अब त्यस पछाडि हाम्रो यहाँनिर यो हामी भीलाई एलोन पारिदिउँ है, अनि भीलाई एलोन पार्दाखेरि V dash by D already थियो, अनि त्यस पछाडि यो भीलाई एलोन पार्दाखेरि बिई यता जाने भयो है, बिई यता जाने भयो, अनि यहाँ बिई पनि आयो है, तर यहाँ माथि पनि एउटा ई थियो, इई मैले काटिदिएँ क्या है, इई मैले काटिदिएँ। सो भी ड्यास बाई यो यतापट्टि बी आयो र बिडी भयो है। अब यति भइसकिसकेपछि फर्दर ओके, अब when electron is accelerated it gains kinetic energy है, अनि काइनेटिक इनर्जीलाई चाहिँ ई इन्टु भीले रिप्रेजेन्ट गर्छ है। अब यहाँनिर जब यहाँबाट हाम्रो इलेक्ट्रोन इजेक्ट आउट भयो है, त्यतिखेर यो एक्सेलरेट भयो क्या यहाँबाट यो एनोडले तानेर है, अनि त्यो चाहिँ त्यसले चाहिँ काइनेटिक इनर्जी पायो है, र त्यो काइनेटिक इनर्जी चाहिँ केले डिस्क्राइब गर्छ त भन्दाखेरि त्यो इलेक्ट्रोनको चार्ज टाइम्स यहाँनिर भएको पोटेन्सियल डिफरेन्स यानि कि V. So kinetic energy is equal to E times V. As we already know kinetic energy भनेको 1 by 2mv square and then E times V। र यो भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो है त। सो अब यति भइसकिसकेपछि सो अब यहाँ हल्का मिलाऊँ है त। यहाँनिर यो ई छ नि, त्यसलाई यहाँनिर लेखौँ है। त्यसरी यो एमलाई यतापट्टि जाँदाखेरि ई बाई एम भयो है। ई बाई एमलाई हामी एलोन राखिदिउँ र बाँकी हाम्रो के रह्यो त, यतापट्टि भी स्क्वायर रह्यो र तलपट्टि टू छँदै थियो र यो भी चाहिँ यतापट्टि जाँदा डिभाइड भयो र टु भी भयो है त। E by m is equal to v square by two v भयो। अब further E by m is equal to यो भी भनेको भेलोसिटीवाला भी हो है त। सो यहाँनिर पनि यो भी भनेको पनि भेलोसिटीवाला भी हो। सो यो टोटल यो एक्सप्रेसनलाई चाहिँ हामी यहाँनिर रिप्लेस गरिदिन्छौँ है त। So E by m as it is, यो भी स्क्वायरको ठाउँमा यसलाई पनि स्क्वायर गरिदिनु पऱ्यो भने चाहिँ v dash square divided by b square d square अनि यो टु बी त as it was already. So यति भयो है त। सो अब यसलाई अलिक मजाले एरेन्ज गरेर लेख्दाखेरि v dash square divided by two b square d square v, यो हाम्रो फाइनल एक्सप्रेसन भयो है त स्पेसिफिक चार्जको। So that was all. Thanks for watching and please subscribe the channel for more videos.